यो थोङ्गोमा आएछ दाइ। पहिला यहाँ दुख्थ्यो होइन, यहाँ दुख्थ्यो परे गरी, अनि कति थेरापी सेरापी गरेर अहिले यहाँ थोङ्गोमा छ।
डाक्टर के भन्नुहुन्छ? डाक्टर साहबले
डाक्टरले त थेरापी भन्छ,
थेरापी भएन भने अपरेसन
अपरेसन त्यही दुइटा कुरा,
हो।
खालि थेरापी भन्नुहुन्छ।
मलाई पनि त अपरेसन भन्दा कहिले घाँटीको ढाडको अपरेसन कहिले सकभर गर्ने होइन क्या, सकभर अब गर्नु हुँदैन।
हुँदैन, हालै पर्ने छ। म त 100% गर्नु हुँदैन, 1% मात्रै गर्नुपर्छ। यहाँ त यहाँबाट काट्ने पर्छ।
यो तेल रेडी भएको छ, 10 थोक दसौँ थोक छ यसमा। अब तपाईँको यस्तो तेल त त्यो एकपल्ट जाइफल को प्रचार गरेर जाइफल लिएर आएँ मैले, त्यो प्योर तोरीको तेल जस्तो पनि थिएन ल। अनि कामै एउटा जात काम नगर्ने, अनि म त अचम्मै पर्थेँ।
कस्तो दुःख यार यसरी बस्दा त।
ल
यो दबाई एकपल्टमा नतिजा देखिन्छ। एकपल्टमा नतिजा देखिएन यदि भएन भने चाहिँ तपाईँको जटिल हो, तपाईँको यसले हुँदैन। अब मेरो चाहिँ मेरो जत्रो मेरो त जटिलै हो र पनि मेरो चाहिँ सन्चो भयो। अब एकपल्टमा नतिजा देखियो भने अब 6 महिना 9 महिना यो तेल चाहिँ अब टाइम टाइममा लगाइरहनुपर्छ अनि बल्झिँदैन। योगा प्राणायाम गरिरहनुपर्छ। यो शरीरको शुभ र अशुभ पनि हुन्छ। यो तेल बनाउन चाहिँ नशा च्यापिएकोलाई नै हो बनाएको।
अब त्यो एउटा के अरे आसन भयो होइन।
एउटा सानो सिसीले 15 दिनलाई पुग्छ।
तपाईँको यहाँ यो हात यहाँ राख्नु,
त्यसमा एउटा चिज सानो मिसाउनु पर्छ आफूले।
अनि यो यसलाई बिस्तारो यसरी लगेर अनि यहाँ सकभर कुममा छुने किसिमले गर्नु होला। 1 2 3 4 5 6 7 8 9 10 यसो गर्नुहोस् है। यो चाहिँ अनिवार्य गर्नु होला। बिस्तारो बिस्तारो कुममा छुने कोसिस गर्नु हो। 1 2 3 4 5 6 7 8 9 10 है। अनि यो यस्तो गर्नुहोस्, पुरै गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। अनि यो तपाईँको खालि उताको तन्कारा मात्रै, अनि यहाँ नछुनुहोस् है। यो घाँटी तन्काउनुहोस् न उठले जस्तै है, त्यसरी होइन, यसरी यसरी यसरी, त्यसरी होइन, यसरी यो तन्कियोस् क्या, यो हो, यो तन्कियोस् है, यहाँ नछुने, यसरी गर्ने अनि माथि गर्ने, यिनीहरू एकदम गर्नु होला एकदमै, बुझ्नुभयो नि। अनि अर्को एउटा यो छ, यहाँ हेर्नुहोस्, यो 15-20 चोटि गर्नुभयो भने बहुत फाइदा गर्छ। यो ढाडसहितै लाने कि यसरी, यहाँ हेर्नुहोस्, देख्नुभयो नि, बुझ्नुभयो नि, यो एकदम राम्रो हुन्छ। अब म तपाईँलाई मसाज गर्नु सिकाइदिन्छु है त। यतापट्टि होइन त, यही
यही हो, यही
यो अमृत एकदम सत्य कुरा भनेको मैले।
आज बनाएको आजै गर्नुपर्ने है।
हेर्नु न कस्तो हुन्छ।
10 मिनट,
यो दबाई लाउनुभन्दा अगाडि मजाले सेक्नु चाहिँ पर्छ, मजाले सेक्नुपर्छ।
10 मिनट सेक्यौँ, फेरि भोलि सेक्छु।
सेक्नुभयो, हड्डी उठेको छ नि त, हो हड्डी उठेको छ, यही हो।
यो भित्र पसेको यहाँ यतै यो हातमा आएको जम्न कता एल्बो 3मा पसेको भयो नि त। एमआरआई गरेर
तपाईँ विचार गर्नुहोस् न, तिनचोटि हो, तिनचोटिमा थाहा दिन्छ होइन। अथवा मेरो यो मिहिनेत र यो लागत मलाई कति छ, एकपल्ट बनाउँदाखेरि त्यही 100 रुपियाँ 95 रुपियाँ जति लाग्ने हो।
ठुलो कुरा ठुलो कुरो भएन।
मेरो जाला, मेरो मेहनत र त्यो जाला, तपाईँको पनि के हुन्छ र होइन।
के
अब हजारौँ लाखौँ खर्च भइसकेको छ होइन।
त्यही त ठुलो कुरो भएन, निको भयो भने त त्यही
अब 3 दिनलाई, 3 दिनमा तपाईँको पत्ता लाग्छ। अनि त्यस पछाडि अनि त्यो जुन नमिसाउनेवाला दबाई छ नि, त्यो दबाई लानु होला। एक सिसीलाई त्यही खर्चमा 500 रुपियाँ आउँछ, त्यति नै पठाएको छु मैले। निको भयो भने नत्र किन लानु पर्यो।
निको भयो।
तपाईँको मलाई काम गर्छ दाइ भन्नुभयो भने अनि त्यहाँबाट लग्दा हुन्छ।
के दिनमा थाहा हुन्छ है?
एकै दिनमा भरे थाहा, भोलि थाहा हुन्छ,
है
भोलि थाहा हुन्छ, भोलि नै तपाईँको भित्र आत्माले थाहा भन्छ क्या। त्यो आज एकै त्यो त्यो ए त्यो दबाई खाए जस्तो दबाई लाए जस्तो होइन कि भोलि नै तपाईँलाई ओहो हो भन्नुहुन्छ। मलाई नभने पनि तपाईँको आत्मालाई चाहिँ भन्नुहुन्छ।
म भन्दैछु त म टोइलेट जान नसकेको, दिसा पिसाब एकै ठाउँ भइसकेको मान्छे। तर त्यो झार छ नि जुन मैले दिएँ नि दिउँसो, त्यो झार चाहिँ सेक्नुपर्छ है, मजाले सेलाउने चाहिँ सेक्नुपर्छ।
हजुर,
तपाईँले आज सेक्नु भएन, अल्छी गर्नुभयो होइन, आफ्नो शरीरभन्दा ठुलो केही होइन।
आज कम सेकेँ, सेकेर आएको
हेर्नुहोस्,
तातो
यसलाई यसरी हो क्या, घाँडो यस्तो खालको हुन्छ क्या। यो दाना, यो धतुराको दानाहरू धतुरो पाउँदैन यहाँ, उहाँबाट कैलालीबाट मगाउँछु।
होइन त। हो त, कहाँ पाउँछ त?
तपाईँको
धतुरो चाहियो
ए के के हो के के हो नि यहाँ तपाईँको
धेरै, 10-12 आइटम चाहियो।
10वटा जति, 10-11वटा जति आइटम छ। अब यसमा तपाईँको के गर्नुपर्छ थाहा छ? अब एउटा तपाईँको यो गरेको छैन मनिषा, अलिकति पिटिक्क त्यो गाउँबाट आएको त्यो हनी देऊ न,
कहाँ छ
देऊ न थोरै पिटिक्क यति त्यो उसमा चुना त्यहाँ ठ्याक्कै राखेकै छु।
झिँगटा हो, चुना ल।
अलिकति त्यो गर्ने यो त पछि
म त भन्छु गप्प यसो गरेर
अब यस्तो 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 गर्नु हो, अब त्यस्तो गर्नु अलिकति यो पाता नै
मेरो कम्मर पनि दुख्छ फेरि, यहाँ
पातामा
कम्मरमा पनि लगाइदिनु क्या अलिअलि। घोप्टो परेर सुत्यो त सजिलो होइन दाइ,
नै त्यस्तो पनि ठिक छ।
घोप्टो परेर तपाईँलाई सजिलो होइन।
यो हातमा आउने यहाँनिरको नसा हो क्या,
ठ्याक्कै हातमा आएछ क्या। हो, दाहिने हातमा मात्रै आएछ फेरि।
दाहिने हातमा मात्रै है।
देब्रे सेब्रे कहीँ छैन।
यो घुमाउनु नि राम्रोसँग अररिसकेको रहेछ नि त तपाईँको घाँटी नै। यस्तो त्यो यस्तो साह्रो हुँदैन,
साह्रो हुन्छ, जाम मासु जाम हो क्या होइन?
पुरै जाम भइसकेको जस्तो छ
छैन
सोच्न सक्दैन बुवा।
होइन। अलिकति नै हातैमा उ गर्दा त्यो केहीमा
अलिकति यस्तो के हुन्छ, एउटा के कागजको टुक्रा सुक्रा के
त्यहाँ
यहाँ होइन भने हातमा राख्नु पर्छ।
कागजको टुक्रामा दिए नि हुन्छ एउटा, त्यो त अलिकति त्यो नसामा मात्रै।
एउटा कागजमा फुत्त चोबेर तान
तपाईँको हेर्नु होला न भोलि बिहान कस्तो चिज हो यो।
हो,
पैसाले पाउँदैन कि यो चिज त यार, पैसाले पाउने होइन यो। तपाईँले अति उहिल्यैदेखि मलाई यसो जाँदा नि भन्ने, अब तपाईँ अब छिमेकी होइन, सात भाइ र सात भाइ आठ भाइ भन्दा नि सात भाइ ठुलो हुन्छ अरे कि होइन।
आउँदैन
अब यता जाँदा नि तपाईँ म त मरेँ हो, तपाईँको के गरी सन्चो पार्नु हो भन्नुभयो होइन। न दबाई खाएँ मैले, न गोली खाएँ मैले केही भन्नु त।
जमेको छ कि
त्यो तपाईँको सम्झिहाल्छु, तपाईँलाई देख्ने बित्तिकै।
अब मेरो खालि योगा प्राणायाम र तपाईँको तेल अनि त्यो झार तपाईँको
के भरे क्या त बिहानदेखिबाट बुवा
कति ल्याएको त्यत्रो आधी कति क्या धेरै औषधि भनेको धेरै आधी क्या, अलिकति ल्याउ न, थोरै ल्याऊ।
त्यो धेरै हुन्छ। अब एकदम थोरै
फेरि यस्तो टाइट हो त्यति भन्छ, हुन्छ भयो भन्छु, यति के चाहिँदैन
खाइन्छ होला क्या त्यति त।
चाहिएन। खै कति खै धेरै हुन्छ, धेरै हुन्छ नि त्यो।
त्यो धेरै भयो। आधी मात्रै क्या त्यसको अलिकति मात्रै।
खालि त्यहाँ उसमा घाँटीमा मात्रै नसा जहाँनिर बढी प्रेस दुख्या छ, जहाँनिर नसा च्यापिएको छ नि त्यहाँनिर मात्रै हो त्यो, त्यो अन्तिम लास्टको हो त्यो।
अनि यति बिजी दाइ, अहिले बुवाले भात खाएको छैन, केही खाएको छैन हेर्नु है, बुढीमा उठाएर ऊ बनाइरहेको छ, झोल बनाएर त्यो कस्तो के के बनाएर खुवाउनलाई सुपहरू।
के भयो साँच्चै अङ्कलको हात चाहिँ?
मेरो यो नसा छ, यो नसा चाहिँ यो हात दुख्यो क्या,
यहाँ पुग्यो, यहाँ आउनु थाल्यो क्या त्यो, यहाँ नशा च्यापिएको होइन, यहाँ नशा च्यापिएको अनि पुरा हात अब
ए
यो हात यो झम्झमा क्या,
झमझमाउनु थाल्यो। तपाईँले बिहान अब मैले भने नि बिहान उठेर यसरी यो मैले
एक वर्ष भइसक्यो नि।
त्यही भएर आज बिहान बुवा दिउँसैदेखिबाट औषधि बनाएको।
जसरी सुरु दिउँसोदेखि त धेरै टाइम लाग्छ कहाँ कहाँ पुग्ने है।
मैले भनेको थिएँ नि त, लाग्छ नि कहाँ
अनि तपाईँको पहिला त्यही सुत्ने पोजिसन त्यो मैले भन्दैछु।
फर्स्ट
अनि टाउकोलाई यसो घुमाउने दायाँ बायाँ होइन, अगाडि पछाडि गर्ने बिस्तारो है।
हजुर, बिहान बेलुका दुई टाइम गर्नु पर्यो।
अनि त्यस पछाडि यो हात छ नि, यो हातलाई यस्तो यस्तो पनि गर्नु होला। यो झमझमाएको छ नि तपाईँको है, यो हातमा नसा यो के भन्छ सायटिका भन्छ, खुट्टातिर पुग्यो भन्छ।
यहाँ च्यापिएको यो दुख्दो रहेछ।
हो, यहाँ मेरो यहाँ ढाड च्यापिएको उहाँ पुरै टेक्नै हुँदैन थियो, त्यो सायटिका जस्तो के भन्छ इन्डिया।
एक्लै तपाईँले त गरेर गर्नु, मिहिनेत गरेर
मैले त आफैले गरी गरी म हेर्नु न कति स्लिम भइसकेँ, पेट कहाँ गयो कहाँ गयो होइन, सबै थोक।
भइसक्यो।
अब यसले काम चाहिँ गर्छ, हेर्नुहोस् 100मा 100% हो। तपाईँ भोलि नै थाहा पाउनुहुन्छ आफै। तपाईँको
सीमान्ते गुरुलाई 3 पल्ट झार्ने, यत्रो झार्दै त्यो झार्ने, त्यो
त्यो खालि त्यो खाफु गरेर कहीँ हुन्छ भनेको क्या। अब त
कहाँ त्यो म त्यो धामी हुन्छ नि,
अब म रातौँ दिन भगवान्सँग आँखा जुदाउँछु, कोही सन्चो भएन।
त्यो धामी पनि होइन, मन्त्र पनि छैन, केही पनि छैन है।
म त यहाँ तपाईँको होइन गर्दा गर्दा हुनाले म केटाकेटीलाई त भेटेभुटो पार्दैन नि त।
गर्दा गर्दै जाने कुरो छ
सन्चो भयो जस्तो हुन्छ के अरे खै है।
हुन्छ।
तर ठुलालाई गर्दिनँ म, त्यो घरकालाई गर्छु अनि केटाकेटीलाई गर्छु, आफूलाई गर्छु। ल तपाईँको यो काम चाहिँ भयो अब है। अब त्यो लगाउनुपर्छ अर्को तपाईँको फेरि।
ल
त्यो चाहिँ
रति चुना
यो दुख्छ तपाईँलाई यसो मन लाग्यो भने
यो थुङ्गामा हो,
यही हो कि क्या हो यो?
यसमै यहीँ पस्या छ हौ, पस्या छ हड्डीको तिनवटा डल्लोभित्र यस्तोमा जेलिएको छ कि।
आफै पत्ता हुन्छ
तपाईँले मोबाइल पनि धेरै नहेर्नुहोस्,
मोबाइल त हेरिनँ, त्यो पसलमा बसेर सुतेर नि कहिलेकाहीँ हेर्छु अलिअलि, खासै म मोबाइलमा इन्ट्रेस्ट छैन, केही हेर्दिनँ त म, कहिले फोटो त खिच्दिनँ, बुढीहरूले हो खालि त मोबाइलै चलाइरहेको हुन्छ मलाई।
सिधा गर्नु। भोलि नै तपाईँको 3 दिन हो यसको होइन गर्नुपर्ने, खास गरी तपाईँको भोलि नै पत्ता लाग्छ, तपाईँलाई आफै पत्ता लाग्छ। अब मान्छेलाई यो ऊ हुँदैन होइन, तर आफै थाहा पाउनुहुन्छ तपाईँले।
निको भन्छ त कस्तो सजिलो हुन्छ दुख्नु भयो।
दुख्न हल्का भोलिबाट दुख्न कम भइहाल्छ, बुझ्नुभयो नि। अनि आफूले योगा गर्नुपर्छ यसलाई, योगा मजाले जे जे सिकाएको छन् उहाँ डाक्टरले होइन त्यो, अनि मैले यहाँ भनेका पनि अनि त्यसरी गर्नु।
योगा त मलाई सिकाएको थियो यहाँ सुइयो पनि सियो हुन्छ नि एउटा अकुपङ्चर, त्यो पनि गरेँ नि मैले यहाँ गरेँ।
अकुपञ्चर पनि गर्नुभयो।
त्यस्तै के के गरेर अलिकति 80% निको भयो क्या दाइ, तर 80 100 पुगेन क्या, 80 चाहिँ निको भयो।
अब हेर्नु होला नि पुरो भोलि बिहान हेर्नु, यता त आएको छैन नि।
यता त पहिला यहाँ दुखेको फर्स्ट, यो झर्ना जस्तो हुन्थ्यो, अनि यहाँ आएर थुङ्गा भएर चाहिँ यता कहीँ छैन, यो भिडियो कि क्या।
अब तपाईँलाई आफूलाई महसुस भयो राम्रो अलिक भएको छ भन्नुहुन्छ भने लान सक्नुहुन्छ होइन, एउटा सिसी लगेर विचार गर्न सक्नुहुन्छ। तर मेरो चाहिँ भित्र आत्माले चाहिँ के भन्छ भने बजारमा पाउने भन्दा 1000 गुणा राम्रो छ। म अनुभव गरिसकेको छु है त। बाई बाई सबैलाई।